रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि दृष्टि।
के भएको तपाईँलाई? सानो सानो कुरा झिक्यो न्यु खोज्यो, किन मिल्दैन हो तपाईँहरू एकअर्काको ग्रह? समय छँदै आफ्नो बारेमा सोच्नुहोस् तपाईँहरू, यसरी झगडा गरेर समय नबिताउनुहोस्। क्रिएटिभ बन्नुहोस् जसले तपाईँहरू दुवैजनाको भलो होस्।
भाउजू, यसको बिहेको कुरा के हुँदैछ? यसलाई बिहे गरेर पठाइदियो, ढुक्क हुन्छ।
मनमा भएको कुरा मुखमा ल्याउनु भयो होइन त बाबु? आखिर चित्त दुखाएरै छोड्नु भयो होइन दिदीको? एउटी भएकी दिदी यो घरमा हुँदा के आपत्ति भयो तपाईँलाई? समय आएपछि होला नि त नानीको पनि बिहे।
मैले सबै कुरा बुझेको छु भाउजू। यो र यसकी स्वास्नीलाई म मन पर्दिनँ। बोझ भएको छु म यिनीहरूको लागि।
चित्त दुखाइदिनु भयो नि त बाबु दिदीको?
दिदीको चित्त दुखाउने कुनै पनि उद्देश्य थिएन भाउजू मेरो।
चित्त दुख्ने भनेकै आफ्ना र आफन्तहरूको व्यवहारको कारण हो बाबु।
कहिले घाम कहिले
मनै त हो, दुखिहाल्छ नि।
कहीँ घृणा कहीँ माया, कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया।
हो, धोका दिइरहेको छ तिमीलाई मानुषी सौरेले। तिम्रो वैवाहिक जीवन सङ्कटमा पर्दैछ। सौर्यको बाहिर एउटा केटीसँग नाजायज सम्बन्ध छ।
के हो तिम्रो यो नाटक? के हो यो तिम्रो नाटक?
कस्तो नाटक शौर्य? मैले कुरा बुझिनँ तपाईँको।
फेरि अर्को नाटक, फेरि अर्को झुट। कति बोल्छौ झुट, कति बोल्छौ?
तपाईँभन्दा अलिकति कम। कमसे कम तपाईँ जस्तो झुटको भारीले थिचिएकी छैन म।
आज अफिस जानु अघि कहाँ गएकी थियौ?
किन? मैले तपाईँलाई कहिल्यै सोधेँ तपाईँ कहाँ जानुभयो, के गर्नुभयो भनेर कहिल्यै सोधेँ मैले तपाईँलाई? एउटा कुरा याद गर्नुहोस् शौर्य, म जहाँ गए पनि गलत काम कहिल्यै गरेकी छैन मैले।
फेरि पनि सोध्दैछु, तिमी अफिस जानु अगाडि कहाँ गएकी थियौ?
सन्जुलाई भेट्न गएकी थिएँ।
हो, यही कुराले पीडा दिन्छ मलाई। जोसँग तिम्रो सङ्गत नहोस् भन्ने चाहन्छु उसैसँग तिमी मेरो आँखा छली छली किन भेट्छौ? हँ, किन भेट्छौ?
तपाईँले जसरी होइन, मैले पहिले नै भनिसकेकी छु शौर्य, सन्जु मेरो बाल्यकालको मिल्ने साथी मात्र हो।
हरेक ठाउँमा तिम्रो छाया बन्न खोज्छौ, वाइ? तिमीलाई हरेक पटक सहयोग गर्छौ ऊ, वाइ? मान्सी, म यसलाई कसरी बुझौँ? म यसलाई कसरी बुझौँ?
जसरी मन लाग्छ त्यसरी नै बुझ्नुहोस्। एउटा कुरा क्लियर हुनुहोस् शौर्य, तपाईँ र निशाबीच जुन सम्बन्ध छ नि, मेरो आँखा छली छली बनाएको हो, त्यस्तो सम्बन्ध छैन मेरो सन्जुसँग।
दृष्टि दृष्टि।
मित्रताको पवित्र सम्बन्ध छ हामी बीच, र मित्रताको हाम्रो यो पवित्र सम्बन्ध हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ।
एउटा कुरो याद राख, तिम्रो श्रीमान हुँ, श्रीमान। श्रीमानका प्रत्येक चाहना र इच्छालाई बुझ्नु तिम्रो कर्तव्य हो।
थाहा छ मलाई, राम्रोसँग थाहा छ। र यिनै कर्तव्य र खुसीलाई ध्यानमा राखेर आजको यो जीवन बाँचेकी छु म। र योभन्दा बढी मैले मुख खोल्न नपरोस् शौर्य। एउटा कुरा शौर्य, मलाई मेरो कर्तव्य सिकाइरहँदा तपाईँ आफूले निर्वाह गरेको कर्तव्य बोध गर्नुहोस्। शौर्य, त यहाँ आइज, यहाँ आइज।
भन, मान्छे र तँ बीच के भइरहेको छ? भन, के भइरहेको छ? किन यो दिन रातको कचकच? भन, को हो त्यो निशा? को हो त्यो सन्जु? भन न। आमा हुँ, यति जान्ने अधिकार त मलाई पनि छ। बोल भनेको। मान्छे, मान्छे, यहाँ ल भन, तिमीहरू बीच के भइरहेको छ?
किन यो दिन रातको कचकच? यो तिमीहरूको दिन रातको झगडा कचकचले मलाई पागल बनाउँछ। यो तनावले भित्र भित्र खान्छ मलाई, पागल हुन्छु म। भन, बोल शौर्य, बोल न मान्छे। तिमी त आमालाई केही लुकाउँदैन भन्थ्यौ, किन चुप छौ? भन भनेको। ल भन, के भइरहेछ तिमीहरू बिच? बोल, भन। तिमीले नबोले पनि तिम्रा ती आँखाहरूले स्पष्ट बताइरहेछ मलाई, तिमी भित्र आँधी हुरी चलिरहेछ। भन मान्छे, बोल शौर्य, बोल।
आमा, मलाई माफ गरिदिनुहोस्। सत्य कुरा अहिले बोले भने गाह्रो हुन्छ तपाईँलाई। तपाईँलाई दुखी देख्न सक्दिनँ आमा म। शौर्यले तपाईँ हामीबाट लुकाएको सत्यको नजिक पुग्नु छ मलाई आमा। मलाई माफ दिनुहोस् आमा, मलाई माफ दिनुहोस्।
रातभरि सुत्न सकेन है? मलाई त भन्थ्यो आमा तपाईँलाई के कुराले खाइरहेछ भनेर, तर आफूभित्र पिल्छेका यति धेरै कुराहरू कसरी लुकाएर राख्न सक्यौ?
तपाईँको स्वास्थ्य अवस्था अनि यो घरको जेठी बुहारी भएको कर्तव्यले रोकेको आमा मलाई। सोचे अलिकति पीडा मैले सहँदा सबैको भलो हुन्छ भने के फरक पर्छ र? तपाईँले नै भन्नुहुन्छ नि होइन आमा, जीवन हो, जस्तो सुकै समस्या आइपरे पनि बाँच्नुपर्छ भनेर। हो, म पनि बाँचिरहेकी छु आमा।
थाहा छैन शौर्यले यो बाटो किन र कसरी रोज्यो।
सायद खोट मैमा भएर होला आमा, शौर्यले यो बाटो रोजेको।
खोट तिमीमा होइन, खोट त ममा रहेछ। मैले मेरा छोराछोरीलाई सही संस्कार दिन सकिनछु। अहिले आएर महसुस हुँदैछ। अब के गर्छु?
केही गर्दिनँ आमा, केही गर्दिनँ। रुन, कराउन र चिच्याउन सक्दिनँ। आफ्नो विवेकले जे भ्याउँछु त्यही गर्छु। सके भने शौर्यलाई सही बाटोमा ल्याउने कोसिस गर्छु आमा। दुःख लाग्छ आमा, आज शौर्यले गरेको जस्तै गल्ती मैले पनि गरेकी थिएँ भने मैले पनि यसै गरी माफी पाउँथेँ आमा, पाउँथेँ मैले माफी।
के गर्छु मान्सी, हाम्रो सामाजिक संरचना नै यस्तै छ। कतै न कतै सम्झौता हामी नारी जातिकै भागमा पर्दो रहेछ।
समाजले कोरिदिएको सामाजिक संरचनाको साँघुरो घेराभित्र बाँचिरहेकी एक प्रतिनिधि पात्र हुँ आमा म पनि, जसको जीवन बाहिरबाट हेर्दा अत्यन्तै सुन्दर छ, तर
मान्सी, आमा हुँ म तिम्रो आमा। मैले छोरी र बुहारीमा कहिले कतै भेदभाव गरेकी छैन र अबको यो जीवनमा तिमी रोएर बाँच्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। शौर्यले गल्ती गरेको छ, शौर्यलाई माफी देऊ भनेर भन्दिनँ म तिमीलाई। तिमी रोएर होइन, तिमी रोएर बाँच भन्दिनँ म तिमीलाई। हाँसी हाँसी बाँच्नुपर्छ, रुने होइन।
झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि, मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, दृष्टि।
अनि झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
अफिस भनेको एउटा घर हो सुरेन्द्रजी, जहाँ विभिन्न विचार भएका मान्छेहरू जम्मा भएर अधिकांश समय एउटै छानामुनि बिताउँछौँ हामी। सबैको आफ्नै नेचर हुन्छ, स्वभाव हुन्छ। अब जहाँसम्म मेरो कुरा छ, मैले सबैजनासँग एउटै व्यवहार गर्ने कोसिस गरेकी हुन्छु।
हस् भान्जी, यी बुढा मामा माइजू तिम्रै बाटो हेरेर बसिरहेका छौँ। हामीलाई नबिर्स ल भान्जी।
बढ्ता जाने नभए आफ्नो ठाउँमा बस।
कस्तो ठाउँ, के ठाउँ? त चाहिँ खुब आफू राम्रो ठाउँमा बसे जस्तो लाग्छ।